नमस्ते, मेरो नाम चाहिँ सम्राट गुरुङ, दिगो विकास लक्ष्य अभियन्ता र ग्रामीण विकास स्नातकोत्तर तहको चाहिँ म विद्यार्थी हुँ। र आज म तपाईहरुलाई चाहिँ दिगो विकास भनेको चाहिँ के हो भन्ने बारे चाहिँ म तपाईहरुलाई चाहिँ बुझाउन चाहिँ गइरहेको छु। र मानव जातिसहित चाहिँ सिङ्गो प्राणी जगतलाई चाहिँ आवश्यक पर्ने चाहिँ प्राकृतिक स्रोत साधन उपलब्ध गराउने र जैविक चक्रलाई चाहिँ निरन्तरता दिने चाहिँ ठूलो क्षमता चाहिँ हाम्रो प्रकृतिसँग चाहिँ हुन्छ। र जसले हाम्रो आवश्यकता, उत्पादन, आपूर्ति, उपभोगलाई चाहिँ सन्तुलनमा राखी चाहिँ सम्पूर्ण प्राणी जगत र समाजलाई चाहिँ जीवन्त राख्दछ। तसर्थ प्रकृतिको यस्तो क्षमतालाई चाहिँ संरक्षण गर्दै पछि आउने पुस्तालाई पनि विकासको प्रतिफल निरन्तर उपभोग गर्न सक्ने विकास प्रक्रियालाई चाहिँ हामीले चाहिँ दिगो विकास चाहिँ भन्दछौँ। र समग्रमा भन्नुपर्दाखेरि चाहिँ सामान्य रूपमा दिगो विकास भनेको के हो त भन्दाखेरि चाहिँ जुन प्रकृति हामीले चाहिँ अहिले प्रकृतिमाथि विकास हामीले गरिरहेका छौँ, त्यो आउने विकासलाई चाहिँ आउने पुस्ताले पनि त्यो विकासको प्रतिफल चाहिँ निरन्तर रूपमा उपभोग गर्न सक्यो भने चाहिँ त्यो नै दिगो विकास भनेर चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुहोला। फेरि पनि भन्न चाहन्छु, त्यो विकास जसमा चाहिँ आउने पुस्ताले पनि अहिलेको विकासको फल चाहिँ चाख्न सक्छ, त्यो चाहिँ दिगो विकास हो। र दिगो विकास को चाहिँ मुख्य तिन पक्षहरू छन्, के के छ रहन्छन् त भन्ने कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। दिगो विकासको अवधारणाको जन्म चाहिँ वातावरणसँग जोडिएको थियो, तर पछि आएर चाहिँ दिगो विकासको अवधारणामा चाहिँ तिन मुख्य पक्षहरू हुन्छन् भन्ने चाहिँ निष्कर्ष निकालेको छ। र तपाईले देख्न सक्नुहुन्छ, पहिलो रहेको छ आर्थिक पक्ष, दोस्रो सामाजिक पक्ष र तेस्रो चाहिँ वातावरणीय पक्ष। र तपाईहरुले यो भेन डायग्राम पनि यहाँ देख्न सक्नुहुन्छ। यो तिन पक्षहरू आर्थिक, वातावरणीय र सामाजिक पक्षहरू बीचको चाहिँ सम्बन्धलाई चाहिँ तपाईले चाहिँ यो भेन डायग्राममा देख्न सक्नुहुन्छ। त्यसैले चाहिँ दिगो विकास भन्ने कुरा चाहिँ केवल वातावरणसँग मात्र सम्बन्धित हुँदैन है, त्यसमा चाहिँ आर्थिक सामाजिक कुराहरू पनि जोडिन्छन् भन्ने कुरा चाहिँ सम्पूर्णलाई चाहिँ बुझ्न चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि दिगो विकास 2030 प्राप्ति गर्न चाहिँ हाम्रो चाहिँ उल्लेखनीय भूमिका छ, त्यसका निम्ति हामी सबै अगाडि बढौँ। दिगो विकासको लक्ष्य एउटा साझा अनि विश्वव्यापी लक्ष्य हो। यसका प्राप्तिका निम्ति चाहिँ सबैले आफ्नो तहबाट योगदान गरौँ, यही नै भन्न चाहन्छु। र आजको श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। जय युवा, जय दिगो विकास लक्ष्य।